साला केटा फेरि छाडा बोल्यो। अह छाडा होइन यो साला भन्ने छाडा होइन, जसले पनि बोल्छु होइन, नर्मल हो, नबोल्नु पर्ने। अब बोलिहालेँ। अब साला भने साला भनेपछि मेरा साला, साला भने साला हो नि त होइन, भेना साला अनि मासाला के फरक पर्छ र मासाला भनेर खासै पर्दैन होला है। अब मुड अफ भइरहेछ, मुड अफ भएपछि म यस्तो साम आएर एक्लै एक्लै भिडियो बनाउँछु होइन। अनि चुरोट सुरोट ल्याएको छु, चुरोटहरू पनि खान्छु चिल पारामा भएर। कस्तो भनेपछि अब है मेरो करियर पनि गयो, गयो करियर गयो। अब केटीले पनि छाडेर गयो, गयो, साथीले पनि छाडेर गयो, गयो। अब के छ अप्सन? सुट्टा चुरोट लिएर आएको छु, यहाँ बसेको छु, चिलमा खान्छु अनि उडाउँछु, त्यस पछाडि फेरि जान्छु भने मैले बताउनुमा तपाईँले। Alright, so good morning सबैभन्दा अगाडि। आज त केही भन्ने मन पनि लागिरहेन, आजभोलि त्यो एनर्जी छैन कि भिडियो बनाउँदाखेरि जो पहिले यस्तो मजा आउँथ्यो होइन। रिसेन्टली त्यो च्यानल उडेर पनि हो, आजभोलि के गर्नु मन पनि नलाग्ने होइन। बाई the way म ह्यान्डसम देखिरहेको छु निकै है। सो आज हाम्रो डेस्टिनेसन यहाँ खतरा थियो है, तर त्यो चाहिँ रद्दी भइसक्यो। मनै लाग्दैन कि त्यो कुराहरू गर्नलाई अब छैन, सक्दैन म अब भयो। अब त कस्तो मन लाग्छ भनेपछि अब यो सबै छाडिदिने क्या। पहिला त सबै कुराहरू गर्न मन लाग्थ्यो कि, जस्तै अब भ्लगिङ गरौँ, त्यही माथि अब भ्लगिङ भएन भने म्युजिक गरौँ होइन, अब म्युजिक भएन भने अब केही स्पोर्टतिर ध्यान दियो भएन, उतातिर त्यो गरौँ, त्यो पनि भएन भनेपछि अब गेमिङतिर, गेमिङ भएन भने अरू केही कुराहरू पनि ट्राई गरौँ, केही गरौँ, केही न केही त गरौँ भन्ने हुन्थ्यो कि। तर आजभोलि त्यस्तो लाग्दैन है। आजभोलि त के लाग्छ भनेपछि यो सबै पहिलो कुरो त अब इन्टरनेट अफ गरौँ होइन, पहिलो कुरो त इन्टरनेट अफ गरौँ, त्यस पछाडि फेरि एक ठाउँ जाऊँ कुनामा जहाँ कोही नहोस्, मोबाइल स्विच अफ गरौँ, प्लस त्यो माथि होइन मोबाइल पनि स्विच अफ गरौँ भने आनन्दसँग पुरै 1916को जिन्दगी बिताऊँ भन्ने जस्तो लाग्छ कि मलाई त यार। जे गरे पनि हुँदैन कि, त्यत्रो अब स्ट्रगल गरेको अब त्यो च्यानल उडिगयो होइन, नत्र भने त्यो च्यानल मसँग भइदिए मलाई अरू केही पनि चाहिएन थियो कि होइन, त्यो च्यानल भइदिए मात्रै भयो क्या, पुग्यो, मलाई अरू केही पनि चाहिएन होइन। भिडियो बनायो, घुम्यो, कन्टेन्ट बनायो होइन, डुल्यो, यस्तो मजा आउँछ नि भ्लगिङ गर्नलाई। तपाईँहरू भन्नुहुन्छ अब नयाँ नयाँ ठाउँमा जान पाइन्छ, नयाँ नयाँ ठाउँहरू एक्सप्लोरिङ गर्न पाइयो, अरूलाई देखाउन पाइयो, अनि छुट्टै के मजै बेग्लै हुन्छ कि त्यो गर्दाखेरि। अब त्यो छैन भने त अब मलाई के गर्न मन लागेन, म किन बाँचिरहेको छु जस्तो लाग्छ कि कहिलेकाहीँ त, लास्ट टेन्सन के। अब जे यो 2025 यति धेरै पनौती थियो नि मेरो लागि, लास्टै गाह्रो भयो त्यो कटाउनलाई। यत्रो अब सबै कुराहरू फेकै फेक हुन गयो क्या। अब त्यत्रो अब 2-3 वर्ष हुन्छ नि मान्छेले, अब मैले त्यत्रो ध्यान दिएको थिएँ 2-3 वर्ष होइन, मलाई सबैले अब जस ए यो मान्छेले त यस्तो गर्छ भन्थ्यो क्या, तर यस्तो गर्छ तर यो मान्छे चाहिँ यस्तो भइसकेको छ भन्ने थाहा थिएन कि कसैलाई होइन। अनि गयो त्यो च्यानल त, त्यो च्यानल गयो भन्दैमा यार धेरै दुःखी भएर पनि बस्ने होइन, यो दिन पनि टाइम पनि वेस्ट गर्ने होइन होइन। अनि यार सबै कुराहरूले धोका दियो भने चाहिँ म त आज केही भन्न आएन है, आफ्नो फिलिङ्स सेयर गर्न आयो म त। जस्तै कि अब तपाईँ भन्नुहुन्छ भने चाहिँ यार अब त्यत्रो है, अब 3 वर्ष सँगै बसिरह्यो, मेरो च्यानलले पनि मलाई छाडेर गयो भनेपछि अब त्यो लगायत अब यार एउटा केटीसँग खतरा लभ परेको थियो नि त, मेरो परेको थियो नि त, अनि मबालाई अनि साला त्यो पनि वान साइडै रहेछ झनै यार, त्यो पनि वान साइडै रहेछ। अनि त्यस पछाडि अब साथीहरू पहिला यस्तो मिल्दो साथी थियो होइन, अब केटाहरूले अब केटीहरू पाइसक्यो, साला आजभोलि त मलाई बालै दिन्न हो होइन। त्यही हो लाइभमा साला केटा फेरि छाडा बोल्यो, अह छाडा होइन यो साला भन्ने छाडा होइन, जसले पनि बोल्छु होइन, नर्मल हो, नबोल्नु पर्ने। अब बोलिहालेँ। अब साला भने साला भनेपछि मेरा साला, साला भने साला हो नि त होइन, भेना साला अनि मासाला के फरक पर्छ र मासाला भनेर खासै पर्दैन होला है। अनि त्यस पछाडि अब यार केटा मान्छे भइसकेपछि एक्लै जहाँ भयो नि एक्लै टक्राउनु सक्नुपर्छ क्या। अब मेरो साथी आउला म यस्तो गर्छु, मेरो गर्लफ्रेन्ड होला साथ देला भने त्यस्तो आश नगर्दा पनि हुन्छ है नै। त्यो केटीहरू कस्तो हुन्छ भनेपछि अब राम्रो केटा भएपछि छाडिदिइहाल्छ, अब केटाहरू भने केटीहरू पाए छाडिदिइहाल्छ। अब भएन म एक्लै, अनि एक्लै हिँड्नु पऱ्यो, एक्लै गर्नु पऱ्यो क्या। अब भ्लगिङ गर्न मन पनि लागिरहेन सोध्नुलाई, अब बिस्तारै गरौँ न, अब हुन्छ कि हुन्न। अब यसमा चाहिँ कन्टिन्यू भिडियो गर्नु मन पनि लाग्दैन कि। अब त्यो मेरो पहिलोको च्यानल भइदिएको त्यो सबै कुराहरू एकै ठाउँमा हुन्थ्यो नि त होइन। म त्यस्तो पहिलेदेखि खतरा खतरा ठाउँमा एक्सप्लोरिङ गर्न गएको थिएँ। अब मेरो नयाँ च्यानल हेर्दा मलाई मान्छेहरूले त यार त्यति मलाई चिन्दैन नि त, म कहाँ कहाँ डुलेको थिएँ, कहाँ कहाँ घुमेको थिएँ भनेर होइन। तर म यार जे होस् 99% इन्डिया खाइसकेको थिएँ यार त्यो भिडियोमा। तपाईँहरूले हेरे भए मलाई खतरा पताउनुहुन्थ्यो होला है। कस्तो कस्तो ठाउँ एक्सप्लोरिङ गरेको थियौँ हामीले, कस्तो कस्तो ठाउँमा गएका थियौँ होइन, कति धेरै स्ट्रगल गरेका थियौँ। वा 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 तालिया हुने चाहियो मेरो लिए त्यो तालिया सालिया गोली मार्दा। अब त्यो कुराहरूलाई म गर्नै चाहन्न कि।
गएको कुराहरूलाई गर्नै चाहन्न म। अब मेरो डेस्टिनेसी भनेपछि के हो भनेपछि मैं गायब होने वाला हूँ। चला जाऊँगा कोही अनजान देश में, अनजान नाम से एक नयाँ जिन्दगी सुरुवात करूँगा, मोबाइल भी अफ करूँगा। तर यो भन्ने मात्रै हो, मोबाइल त अफ गर्न सक्दैन यार, आफ्नो फ्यामिलीहरू हुन्छ। अब झन् कहाँ गयो मेरो छोरा, जिउँदैछ कि मऱ्यो भन्ने हुन्छ होइन। अब झन् छुट्टै तनाव हुन्छ, त्यो चाहिँ हामीले गर्न सक्दैनौँ। अनि कति आनन्द आएको है, उता गुगन आएछ, यता पनि गुगन आएछ। खोला कस्तो फोहोर छ भने हेर्नु न यार, ढलको पानीहरू सबै यहाँ खोलामा लिएर फाल्छ। अनि के सफा हुने यस्तो गाह्रो छ, गाह्रो छ मेरो यार। अब क्या था मैं क्या, तर यति कुरा चाहिँ याद राख्नु होइन, यो नेपालभरिमा एउटा यस्तो भ्लगर छैन होला जस्तो कि म, जस्तो मैले कन्टेन्ट बनाएको थिएँ त्यस्तो कन्टेन्ट बनाउने टाइपको मान्छेहरू थिएन होला क्या। नेपालको नम्बर 1 युट्युबर भयो भने म एउटा खतरा मान्छेसँग इन्सपायर भएको, इन्सपायर होइन कि इन्सपायर भएको मान्छे हो कि है। मान्छे पहिला के यहाँ खतरा मान्छेसँग इन्सपायर भएको हो कि म होइन। यत्रो 3 वर्षसम्म मसँग यत्रो धेरै कन्फिडेन्स, विदाउट मनीको यत्रो कन्फिडेन्स आउनु अब होइन, 800-900 भ्लगिङहरू कन्टिन्यू अपलोड गर्नु भनेपछि यहाँको मान्छे होइन नि त यार। सोनु भनेपछि खतरा मान्छे हो। अब धेरै ओभरै बोलिरहेको छु म जस्तो पनि लागिरहेको मलाई है। अब कहाँ लानु तपाईँहरूलाई घुमाउन देखाउनलाई ठाउँ पनि छैन, उता मसान घाट छ। यो चाहिँ मेरो कस्तो ठाउँ भनेपछि अब म एक्लो भएँ होइन, अब मलाई अब मुड अफ भइरहेछ। मुड अफ भएपछि म यस्तो ठाउँमा आएर एक्लै एक्लै भिडियो बनाउँछु होइन। अनि चुरोट सुरोट ल्याएको छु, चुरोटहरू पनि खान्छु चिल पारामा भएर। कस्तो भनेपछि अब है मेरो करियर पनि गयो, गयो करियर गयो। अब केटीले पनि छाडेर गयो, गयो, साथीले पनि छाडेर गयो, गयो। अब के छ अप्सन? सुट्टा चुरोट लिएर आएको छु, यहाँ बसेको छु, चिलमा खान्छु अनि उडाउँछु, त्यस पछाडि फेरि मजासँग जान्छु भने मैले। पत्याउनु भयो तपाईँले? पत्याउनु भयो? कस्तो ब्लड आएर त्यतिखेर भने। अनि मलाई त्यस्तो केही होइन, म चुरोट सुरोट केही नै खाँदैन, हामी सोझो साझो केटो, त्यही भएर यस्तो भइरहेको छ। साला सोझो भएर नै केटीले नटेरे हो क्या। के गरौँ त, कहाँ जाऊँ त, के यार, झ्याउ भइसक्यो, झ्याउ। मैले यस्तो झ्याउ मानेर भिडियो बनाइरहेको छु, मान्छेहरू झन् के हेर्छ होला है। बाई the way,